राष्ट्रपतिद्वारा जेठ 3 गतेका लागि बजेट अधिवेशन आह्वान, थप 2 अध्यादेश जारी। सत्तारूढ गठबन्धनले आज धनगढीमा चुनावी सभा गर्दै कंग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्ने। बुटोलबाट केपी ओलीको प्रश्न, कस्तो अलक्षिणा पस्यो यो देशमा? चितवनको भरतपुरमा केपी शर्मा ओलीको बोली, यहाँका कंग्रेसले कसरी मन थामेर बसेका होलान्? केपी शर्मा ओली गणतन्त्रको खिलाफमा रहेको भन्दै गठबन्धनको जित आवश्यक रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई, मतदाता धम्काएको छैन, राजावादीको गठबन्धनले चुनाव जिते देश कहाँ पुग्छ भनेको मात्र हो। स्थानीय तह निर्वाचनको मतदानको दिन अनुमति लिएका गाडी मात्रै चलाउन पाइने। सर्लाहीको हरिवन नगरपालिकामा उम्मेद्वारलाई मिठाईमा विष मिलाएर खुवाएको आरोपमा प्रदर्शन, हरिवन तनावग्रस्त। भारतीय चर्चित पत्रकार रमेश कुमारले भने, नेपाली मिडियालाई भारतीय मिडियाको हावा नलागोस्। आगामी 30 गते चुनावको दिन बिहानैदेखि पानी पर्ने मौसम विभागको अनुमान। निरन्तर ओह्रालो लागिरहेको नेप्से परिसूचकमा सुधार, दोहोरो अङ्कले बढ्यो नेप्से परिसूचक। र फुटबल प्रशिक्षक अल मुताइरी र खेलाडी बीचको विवाद छानबिन गर्ने जिम्मा सेनाका पूर्व उपरथीलाई। सुप्रभात। आज मिति 2079 साल बैशाख महिनाको 26 गते सोमबार, इस्वी सम्वत 2022 मे महिनाको 9 तारिक। आजको समाचार सुरुवात गरौँ राष्ट्रपतिद्वारा जेठ 3 का लागि बजेट अधिवेशन आह्वान गरेको प्रसङ्गबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको बजेट अधिवेशन आह्वान गरेकी छन्। मन्त्रिपरिषदको सिफारिसमा जेठ 3 गतेका लागि भण्डारीले बजेट अधिवेशन आह्वान गरेकी हुन्। जेठ 15 गते बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था अनुसार त्यसअघि नै संसदमा नीति तथा कार्यक्रम पेश गर्नुपर्ने प्रावधान छ। त्यस्तै नीति तथा कार्यक्रम ल्याउनु अघि नै प्री बजेटमाथि छलफल गर्ने अभ्यास छ। त्यस्तै राष्ट्रपति विद्यादेवी भण्डारीले दुईवटा अध्यादेश जारी गरेकी छन्। मन्त्रिपरिषदको सिफारिसमा आइतबार राष्ट्रपति भण्डारीले अध्यादेश जारी गरेकी हुन्। राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यका अनुसार औषधि सम्बन्धी तेस्रो संशोधन अध्यादेश र स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी अध्यादेश जारी भएको छ। सत्ता गठबन्धनले आज धनगढीमा चुनावी सभा गर्दैछ। त्यसका लागि नेपाली कंग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हिजो नै धनगढी पुगेका छन्। प्रधानमन्त्री देउवा धनगढी उपमहानगरपालिका 4 स्थित आफ्नै निवासमा बसेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड धनगढीको रुबस होटलमा बसेका थिए। प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आज धनगढीको रंगशालामा हुने सत्ता साझेदार दलको चुनावी सभालाई सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। धनगढीको चुनावी सभा भ्याएर प्रधानमन्त्री शेरबहादुर देउवा गृह जिल्ला डडेलधुरा जाने कार्यक्रम रहेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता वेद प्रकाश जोशीले जानकारी दिएका छन्। त्यस्तै माओवादी अध्यक्ष प्रचण्ड कञ्चनपुर स्थित आफ्नै बुहारी बिना मगरको चुनाव क्षेत्रसहित कैलालीका अन्य ठाउँमा सम्बोधन गर्नेछन्। कैलालीको हसुलिया, डोटी र कञ्चनपुरको बेलौरी लगायत क्षेत्रमा हुने चुनावी सभालाई सम्बोधन गर्ने सो पार्टीका नेता रमेश भट्टराईले जानकारी दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चितवनको भरतपुरमा नेपाली कंग्रेसका कार्यकर्ताले कसरी मन थामेर बसेका होलान् भन्ने प्रश्न गरेका छन्। आम सभालाई सम्बोधन गर्दै ओलीले कंग्रेसका कार्यकर्ताप्रति आफ्नो सहानुभूति रहेको बताएका छन्। जिन्दगीभर कंग्रेस भएर हिँडेकाहरू माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी छोरी भरतपुर महानगरपालिकाकी मेयरकी उम्मेद्वार रेणु दाहाललाई जसरी पनि जिताउनु पर्ने बाध्यतामा रहेको ओलीले बताएका छन्। 5 वर्षअघि प्रचण्डकी छोरी रेणुलाई मतदान गरेर मेयर बनाएका कंग्रेस कार्यकर्ता यस वर्ष पनि मतदान गर्न बाध्य भएको ओलीले टिप्पणी गरे। प्रचण्डले चितवनमा केही दिन अगाडि सत्तारूढ गठबन्धनले गरेको आमसभामा मेयरमा रेणु दाहाललाई जिताएमा आफू खुसी हुने र गठबन्धन 15-20 वर्ष टिक्ने बताएका थिए। त्यसप्रति टिप्पणी गर्दै ओलीले 20 वर्ष गठबन्धन टिकाए कंग्रेसलाई नै घाटा हुने बताए। 20 वर्षसम्म छोरी बोक, ज्वाइँ बोक, भाइ बोक, भतिजो बोक उनले भने। अध्यक्ष ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको धम्काउने बानी अझै नगएको बताएका छन्। धम्क्याउने बानी अहिलेसम्म गएनछ, धम्काइ आएकाहरू धम्काएरै खाएकाहरूको अहिलेसम्म बानी गएनछ। उनले भने, जनताले बुझिसकेका छन्, धम्कीको काम छैन, कसैले धम्काएर दुर्घटना हुँदैन, दुर्घटना होइन घटना हुन्छ, गठबन्धनले नराम्रोसँग हार्छ। निर्वाचन आयोगले अरूको झण्डा र चुनाव चिन्ह लिएर प्रचार नगर्न खबरदारी गरेको भन्दै ओलीले प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई कारवाही गर्न चुनौती दिए। प्रचण्डलाई किन कारवाही नगरेको? काठमाडौँमा सिर्जना सिंहलाई मत माग्दा शेरबहादुरलाई किन कारवाही नगरेको? चितवनमा रेणु दाहाललाई मत माग्दा ओलीले प्रश्न गरे। निर्वाचन आयोगले ठूला नेताहरूलाई केही गर्न नसक्ने, कार्यकर्ताले मन परेका ठाउँमा मतदान गर्न भने अवरोध गर्न खोजेको ओलीले बताए।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धन आफ्नो दललाई सबैभन्दा आवश्यक रहेको बताएका छन्। आइतबार पोखरामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री समेत रहेका देउवाले गठबन्धन बनेपछि पोखराको अवस्था फेरिएको बताए। उनले भने, गठबन्धन बन्नु अगाडि कस्तो थियो, आज कंग्रेसको नेतृत्वमा सरकार छ, सबै पार्टी सहभागी भएका छन्। त्यसकारण कंग्रेसका साथीहरूबाट गठबन्धनलाई शङ्का उपशङ्का गर्ने काम गर्नु हुँदैन। ओलीले संसद भङ्ग गरेपछि गठबन्धन बनेको र अरू दल उदार भएर कंग्रेसलाई सरकारको नेतृत्वमा ल्याएकाले गठबन्धनलाई सफल पार्नु आफूहरूको कर्तव्य रहेको बताए। गठबन्धन बचाउन पोखरा महानगर मात्र होइन, सबै पालिकामा गठबन्धनका उम्मेद्वारहरू विजयी हुन जरुरी छ। ओली स्वयं र उनले नेतृत्व गरेको पार्टी प्रजातन्त्र गणतन्त्रको खिलाफमा रहेको उनले बताएका छन्। देउवाले भने, स्थायित्व स्थिरताका लागि गठबन्धनलाई जिताउनुपर्छ। ओलीले जिते भने संसद भोलि नै भङ्ग गरिदिन सक्छन्। नेकपा एमाले आफ्नो नेतृत्वको सरकारले देशलाई ऊर्जा सङ्कटको स्थितिबाट लोड सेडिङ मुक्त बनाएको दावी गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी केन्द्रीय कार्यालय च्यासलमा पत्रकार सम्मेलन गरी स्थानीय तह निर्वाचनका लागि मतदातालाई जारी गरेको अपिलमा आफू नेतृत्वको अघिल्लो सरकारको पालामा भएका कामको व्याख्या गर्दै देशलाई लोड सेडिङ मुक्त बनाएको उल्लेख गरेका छन्। हामी तीव्र गतिमा विद्युत उत्पादन गरी छिमेकी मित्र राष्ट्रहरू भारत, चीन र बङ्गलादेशतर्फ विद्युत निर्यात गर्न अन्तर्देशीय विद्युत प्रसारण लाइनहरू निर्माण गर्न सुरु गर्दै थियौँ, अपिलमा भनिएको छ। तर गत 7 चैतमा काठमाडौँमा भएको युवासँग म कार्यक्रममा लोडसेडिङ अन्त्य भएको भनेर प्रचार मात्रै गरिएको बताएका थिए। 30 बैशाख 2075मा उद्योगबाट पनि लोडसेडिङ हटाइएपछि केपी शर्मा ओली नेतृत्वको सरकारले लोडसेडिङ अन्त्यको घोषणा गरेको थियो। सर्वसाधारणको घरमा हुने लोडसेडिङ भने त्यसअघि नै हटिसकेको थियो। पूर्ण रूपमा लोडसेडिङ हट्नुलाई तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले आफ्नो सरकारको सफलताको सूचीमा राख्दै आएको थियो। नेकपा एमालेका नेताहरूले मात्रै होइन, ओली स्वयंले नै लोडसेडिङ अन्त्यलाई आफ्नो सरकारको योजनाको परिणाम र सफलताको रूपमा अर्थ्याउने गरेका थिए। तर 7 चैतमा ओलीले लोडसेडिङ अन्त्य भएको भनिए पनि बत्ती जान नछाडेको बताएका थिए। लोडसेडिङ यस्तो छ, बोल्दै गर्दा 3 पटक बत्ती जान्छ, ओलीले भनेका थिए। फेरि सरकारको कार्य प्रगतिमा ओलीले लोडसेडिङको अन्त्यलाई पनि उल्लेख गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान गठबन्धन सरकार बनेपछि देशमै अलक्षिण पसेको टिप्पणी गरेका छन्। आइतबार बुटोलमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सरकारले पैसा छैन भन्दै विकासे आयोजनाका बजेट काटेको भन्दै एमाले कहिल्यै पैसा छैन नभनेको दावी गरे। यो बाटो चौडा गर्न पैसा छैन भनेन, मेडिकल कलेजका लागि पैसा छैन भनेन, उनले भने अर्को सभागृहका लागि पैसा छैन भनेन, बरु बाटाहरू र नदी नियन्त्रणका लागि पैसा छैन भनेन र अरू बाटाहरू र नदी नियन्त्रणका लागि पैसा छैन भनेन। उनले एमाले नेतृत्वको सरकारले देशभरका विकास निर्माणका काममा पैसा छैन भनेर नभनेको भन्दै भने यो गठबन्धन आयो पैसा छैन मात्रै भन्छ। उनले कस्तो अलक्षिण पस्यो देशमा भनेर प्रश्न गरे। बैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनले त्यस्ता अलक्षिणीहरूलाई जरै समेत उखेलेर र टकटकाएर फाल्नुपर्छ, ओलीको टिप्पणी छ। उनले बैशाख 30 गतेको निर्वाचनले फ्याँक्ने कामको सुरुवात हुने बताएका छन्। उनले आफू देशभरका कार्यक्रममा जाँदा जनताको मुलुकमा 5 दलीय गठबन्धन छ भन्ने नै थाहा नभएको भन्दै एमाले मात्रै छ भन्ने जनताले बुझेको बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मतदातालाई धम्काए भन्ने बारेमा स्पष्टीकरण दिएका छन्। आइतबार पोखरामा 5 दलीय गठबन्धनद्वारा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै आफूले मतदाता नधम्काएर राजावादीको गठबन्धनले चुनाव जिते देश कुन अवस्थामा पुग्छ भन्ने इङ्केत गर्न खोजेको बताए। लोकतन्त्र र सङ्घीयता विरोधीलाई परास्त गर्न यो गठबन्धन जन्मेको हो। अर्को राजावादीको गठबन्धन आएको छ, उनीहरूले जिते देशमा राजनैतिक दुर्घटनाको खतरा छ। मैले यो कुरा गर्दा जनता धम्कायो, हामीले नजिते देशमा दुर्घटना हुन्छ भनेर अर्थ लगाइएको छ। फेरि भन्न चाहन्छु, यो गठबन्धन दायाँ बायाँ भयो भने देश राजनीतिक दुर्घटनामा जान सक्छ। अध्यक्ष प्रचण्डले देशबाट राजावादी शक्ति निर्मूल नपारे देशमा राजनीतिक दुर्घटना हुने बताए। त्यसकारण आगामी स्थानीय तहको निर्वाचन अग्रगमन र प्रतिगमन बीचको लडाईँ भएको उनले बताएका छन्। उनले भने निर्वाचन अग्रगमन र प्रतिगमन बीचको लडाईँको रूपमा आएको छ। हामी शान्ति, परिवर्तन र संविधानका पक्षधर एकातिर र उल्ट्याउन चाहने सामन्ती प्रतिक्रियावादी तत्त्व अर्कोतिर छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले बैशाख 27 गते मङ्गलबार राति 12 बजेदेखि मदिरा बिक्री वितरणमा रोक लगाएको छ। एक सूचना जारी गर्दै कार्यालयले 30 गतेको स्थानीय तहको निर्वाचन सञ्चालन तथा व्यवस्थापनका लागि भन्दै मङ्गलबार रातिबाट मदिरा बिक्री वितरण तथा सेवन कार्य नगर्न र नगराउन भनेको हो। स्थानीय तह निर्वाचन निर्देशिका 2073 को दफा 71 मा भएको व्यवस्थाले प्रभावकारी कार्यान्वयनका लागि भन्दै प्रशासनले मतदान सम्पन्न नभएसम्मका लागि मदिरा बिक्री वितरण र सेवनमा रोक लगाएको छ।
सवारी चालक अनुमति पत्र लाइसेन्सको नयाँ आवेदन जेठ 4 गतेबाट खुल्ने भएको छ। यातायात व्यवस्था विभागका सूचना अधिकारी ईश्वरी दत्त पनेरूका अनुसार अहिलेसम्मको तयारी जेठको पहिलो साताभित्र अनलाइन आवेदन खुल्ला गर्ने हो। जेठ 1 गते नै खोल्ने भनिएको थियो। निर्वाचनले गर्दा जेठ 4 गते सारिएको छ। उनका अनुसार वैशाख अन्तिमसम्म पुराना सबै लाइसेन्स वितरण गरिसकिनेछ। पुराना लाइसेन्स जति छन् अहिले धमाधम प्रिन्ट गर्ने काम भइरहेको छ। उनले भने, त्यसैले सबै पुराना लाइसेन्स वितरण गरेर मात्र नयाँ आवेदन खुल्ला गर्न लागेको हो। विभागले वैशाख अन्तिमसम्ममा सबै लाइसेन्स वितरण गरिसक्ने दावी गर्दै आएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपाली कंग्रेसको अधिवेशनमा आफूले शीर्ष नेताहरूलाई सुध्रन पर्ने भनेर सुझाव दिँदा उल्टै जाई लागेको गुनासो गरेका छन्। हेटौँडामा आयोजित चुनावी सभामा बोल्दै लिङ्गदेनले आफूले भनेको कुरा मनन गर्नुको साटो उल्टै ठोकुला झैँ गरेको बताएका हुन्। उनले भने, भ्रिकुटी मण्डपमा नेपाली कंग्रेसको 14औं महाधिवेशनमा उद्घाटन समारोह थियो। म भर्खर पार्टीको अध्यक्ष निर्वाचित भएको थिएँ। शुभकामना दिनका लागि मलाई पनि निम्तो दिइयो। शुभकामना दिन म जब माइकको अगाडि पुगेँ, मैले नेताहरूलाई हेरेँ। त्यहाँ देशका ठुला भनिने पार्टीका ठुला भन्ने सबै नेताहरू त्यही हुनुहुन्थ्यो। मलाई मनमा अर्कै कुरा आयो, ओहो यति मान्छे मात्र सुध्रने हो भने त देशलाई सुधार्न कसले रोक्न सक्छ र? मलाई ट्राई मार्नु पर्यो भन्ने लाग्यो। कहीँ मेरो बोलीले क्लिक गर्यो हो त भनेर उहाँहरूले सम्झनु भयो र उहाँहरू सुध्रनु भयो भने कसैले आन्दोलन गर्नु परेन, कसैले गोली खानु परेन, कसैले यो पार्टीको आलोचना गर्नु परेन। त्यसपछि मैले सानो टेस्ट बम हाने। मैले भने, जनताले नेताहरूलाई राम्रो भन्दैन है, घर गाउँतिर जाँदाखेरि कुन चाहिँ नेता आएछ भन्नुको सट्टा कुन चाहिँ चोर आएछ भन्छ है। यो अवस्था हामी सबैका लागि राम्रो होइन भने हामीले हाम्रो बिग्रेको छवि सुधार्नुपर्छ। हामी सुध्रियौँ भनेर मैले निवेदन गरेँ। उहाँहरूले त राजेन्द्रले भनेको ठिक हो भन्नुको बदला ठोकुला झैँ गर्नुभयो। मिल्ने भए बुढाहरूले ठोक्ने पनि थिए। उनले राजेन्द्र लिङ्गदेन मात्र सुध्रेर नहुने बताउँदै कङ्ग्रेस, एमाले र माओवादी पनि सुध्रन जरुरी रहेको जिकिर गरे। तर नेताहरू लत्रो हिसाबले सुध्रने नदेखिएको पनि बताए। उनले भने, यसबाट थाहा हुन्छ कि उहाँहरू जनताबाट कति टाढा भइसके, उहाँहरू कति ठुलो भ्रममा हुनुहुन्छ। उनले देशको आर्थिक अवस्था घुँडा टेक्ने अवस्थामा पुगेको भन्दै तिनै तहको निर्वाचनलाई देशलाई दुर्घटनाबाट रोक्ने अवसरको रूपमा लिनुपर्ने जिकिर गरे। यही वैशाख 30 गते अर्थात् स्थानीय तह निर्वाचनका दिन अनुमति प्राप्त बाहेकका गाडी नचल्ने भएका छन्। प्रशासनको अनुमति लिएका बाहेक सार्वजनिक र निजी गाडी चलाउन नपाइने निर्वाचन आयोगले जनाएको छ। आयोगले मतदानको दिन गाडी आवागमन व्यवस्था सम्बन्धी मापदण्ड 2079 लागू गरेको छ। उम्मेद्वार वा उम्मेद्वारको प्रतिनिधिले मतदानको दिन गाडी चलाउन सम्बन्धित मुख्य निर्वाचन अधिकृत वा निर्वाचन अधिकृत समक्ष निवेदन दिनुपर्नेछ। उम्मेद्वार बाहेक अन्य निकाय वा संस्थाले सम्बन्धित निकाय वा संस्थाको आधिकारिक लेटर प्याडमा गाडी नम्बर, प्रयोगकर्ताको नामसहित पासका लागि 28 गतेसम्म निवेदन पेश गर्नुपर्नेछ। हवाई उडानको यात्रामा पासपोर्ट, भिसा र टिकटका आधारमा विमानस्थल र अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आवागमनको सहजीकरण काठमाडौँका प्रमुख जिल्ला अधिकारीले मिलाउने व्यवस्था छ। मतदानको दिन अशक्त व्यक्तिका लागि मुख्य निर्वाचन अधिकृत वा निर्वाचन अधिकृतले अनुमति दिएको गाडीको प्रयोग गर्न सकिनेछ। एम्बुलेन्स, खानेपानी ट्याङ्कर, दमकल, दूरसञ्चार, सब वाहन, अस्पताल सेवा तथा विद्युत सेवाका लागि अनुमति लिनु नपर्ने आयोगले जनाएको छ। पत्रकार र सञ्चारकर्मीलाई सूचना विभागको कार्डका आधारमा प्रमुख जिल्ला अधिकारीले अनुमति पत्र दिने व्यवस्था गरेको निर्वाचन आयोगले जनाएको छ। स्थानीय तह निर्वाचनको सुरक्षाका लागि नेपाल प्रहरीले सेनासँग 2000 भन्दा धेरै साना हतियार मागेको छ। तर आइतबारसम्म सेनाले करिब 700 थान हतियार प्रहरीलाई दिएको छ। निर्वाचन सुरक्षाका लागि हतियार अपुग भएपछि प्रहरीले सेनासँग पेस्तोल दिन माग गरेर पत्रचार गरेको थियो। साना हतियार अपुग भएपछि नेपाली सेनासँग लिएर सुरक्षामा प्रयोग गरिएको प्रहरी प्रवक्ता विष्णु कुमार केसीले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, केही थान चिनिया पेस्तोल लिएर प्रयोग गरिरहेका छौँ। सेनाले प्रहरीलाई चुनाव सुरक्षामा सापट्टि स्वरूप दिएको चिनिया पेस्तोल घातक हतियार हो। देशभर एकै चरणमा निर्वाचन हुन लागेकाले हतियार नपुग्ने विश्लेषणसहित प्रहरी प्रधान कार्यालयले सेनासँग हतियार मागेको थियो। निर्वाचन आयोगले सत्ता गठबन्धन निकट रहेका पत्रकार संगठनहरूलाई 24 घण्टे स्पष्टीकरण सोधेको छ। सत्ता गठबन्धन निकट रहेका पत्रकार संगठनका अध्यक्षले शनिबार एक विज्ञप्ति जारी गर्दै स्थानीय तह निर्वाचनमा गठबन्धनका उम्मेद्वारलाई भोट हाल्न आग्रह गरेका थिए। सो आग्रह निर्वाचन आचार संहिता विपरीत रहेको भन्दै त्यसलाई लिएर आयोगले 24 घण्टे स्पष्टीकरण सोधेको हो।
सर्लाहीको हरिवन नगरपालिकाका माओवादी केन्द्रका वडाध्यक्ष सहितका उम्मेद्वारलाई विपक्षी कार्यकर्ताले विष मिलाएर मिठाई खुवाएको आरोपमा हरिवन बजार हिजो तनावग्रस्त बनेको छ। आइतबार दिउँसो घर दैलोका क्रममा वडाध्यक्षका उम्मेद्वार शेख इस्तिहार सहितका उम्मेद्वारलाई विष सेवन गराइएको आक्षेप माओवादी केन्द्रका हरिवनका नगर कमिटी अध्यक्ष अर्जुन पन्तले लगाएका छन्। वडाध्यक्ष इस्तिहारको अवस्था गम्भीर रहेको बताइएको छ। उहाँलाई उपचारका लागि हरिहर भवन स्थित स्वाभिमान अस्पताल हरिवनमा सामान्य उपचारपछि वीरगञ्ज रिफर गरिएको थियो। अन्य घाइतेको हरिवनमै उपचार भइरहेको छ। माओवादी कार्यकर्ताले प्रदर्शन गर्दा सर्लाहीको हरिवन बजार तनावग्रस्त भएको थियो। माओवादी कार्यकर्ताले पूर्व पश्चिम राजमार्गमा अवरोध गर्दा हजारौं सवारी साधन र यात्रु प्रभावित भएका थिए। स्थानीय तहको चुनावमा 3 दिन विद्यालय बिदा हुने भएको छ। मतदान केन्द्र रहेका विद्यालयहरू 28 गतेदेखि 30 गतेसम्म 3 दिन बन्द हुने भएका छन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले मतदान प्रयोजनका लागि विद्यालय भवन उपयोग गर्नुपर्ने भएकाले मतदान स्थल तथा मतदान केन्द्र तोकिएको विद्यालयहरूमा विद्यार्थीको भौतिक उपस्थिति नगराउन आग्रह गरेको छ। सो अवधिमा विद्यार्थीहरूलाई वैकल्पिक पद्धतिबाट पठन पाठनको व्यवस्था गर्न सबै शिक्षा विकास तथा समन्वयन इकाइलाई निर्देशन दिएसँगै विद्यालयमा पठन पाठन नहुने भएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका निर्देशक बसन्त प्रसाद कोइरालाका अनुसार बैशाख 28 देखि 30 गतेसम्म विद्यालय बन्द हुने भएको छ। त्यस्तै 31 गते शनिबार, जेठ 1 गतेदेखि शनिबार र आइतबार गरी साताको 2 दिन बिदा दिने सरकारी निर्णय भएकाले र जेठ 2 गते बुद्ध जयन्ती परेकाले 3 गते मात्र विद्यालय खुल्ने भएको छ। विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने क्रममा लेक लागेर एकजना रुसी नागरिकको मृत्यु भएको छ। राजधानी नम्बर 75 11 0 32 24 वाहक 55 वर्षीय रुसी नागरिक पावेल कोप्टिकिनको शनिबार साँझ मृत्यु भएको प्रहरीले जनाएको छ। सेभेन समिट क्लब रसियाबाट आरोहण गर्न आएका उनले खुम्बु पासाङल्यामु नगरपालिका 4 मा पुग्दा अचानक लेक लागेर मृत्यु भएको हो। उनको शव एल्टिच्युड एयरको हेलिकप्टरद्वारा त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पठाइएको छ। भारतीय चर्चित पत्रकार रविश कुमारले भारतीय मिडियाको प्रभाव नेपालमा पनि पर्ने भएकाले त्यसबाट सचेत रहन आग्रह गरेका छन्। शनिबार काठमाडौँमा हिमाल मिडिया 25 वर्ष पुगेको अवसरमा गरिएको हिमाल मेलामा उनले त्यसतर्फ सचेत गराएका हुन्। सो मेलामा मुक्त आवाज शीर्षकको बहसमा पत्रकार कनकमणि दीक्षितसँगको कुराकानीमा उनले भारतीय गोदी मिडियाको नेपाल लगायत छिमेकी देशहरूमा प्रभाव पर्ने भएकाले ध्यान दिन आग्रह गरे। उनले भारतको उत्तर प्रदेशमा भएको चुनावमा त्यहाँका दुई ठूला अखबारमा छापिएको समाचारलाई पछ्याउँदा त्यसमा विपक्षीको समाचारलाई स्थान नदिएको बताए। उनले भने, ती पत्रिकालाई नियमित हेर्दा के देखिन्छ भने विपक्षी दल छ भन्ने कुरा नै देखिँदैन। मिडियालाई जसरी चौथो अङ्ग बताइन्छ, तर एक हिसाबले राज्यको अङ्गको रूपमा विकास भइरहेको छ। त्यहाँको पत्रिकाले केवल सत्तामा रहेको पार्टीको मात्र हेडलाइन बनाउने काम गर्थे। शासन गरिरहेको पार्टीको समाचार ठूलो हेडलाइनमा छापिन्थ्यो। प्रतिपक्षी दलको समाचार पत्रिकाको कुनै कुनामा सानो हेडलाइनमा छापिन्थ्यो। प्रियङ्का गान्धीको समाचार छाप्दा पनि उनले जनतालाई हेरेर कसरी मुस्कुराइन् भनेर छाप्थे, उनले के भनिन् भन्ने बारेमा छाप्दैनथे। उनले जनता र राजनीतिक दल सामु यो एक प्रकारको बेइमानी भएको बताए। उनले जो लोकतन्त्रमा विश्वास गर्छन् उनीहरूका लागि यस्ता कुराहरूमा चिन्ता लाग्ने बताएका छन्। उनले भने, चुनावका बेलामा कसैलाई मैदानबाट बाहिर पुर्याएर वा अखबारबाट गायब गरेर चुनाव जितिएको छ। यो एउटा सानो उदाहरण हो। हिन्दीमा जति पनि अखबार छन्, टेलिभिजन छन्, बेइमानीको अभियान सञ्चालन भइरहेको हुन्छ। उनीहरू कुनै न कुनै मुद्दालाई हरेक दिन उठाइरहेका हुन्छन्। उनीहरूका लागि अब समस्या छैन। भारत यति ठुलो देश जसले हरेक दिन आँधी तुफानको सामना गरिरहेको छ, त्यसलाई छाडेर अरू कुनै नयाँ विषय निकालेर खडा हुन्छन्। त्यो देशमा त्यस्तो के कमजोरी आयो र त्यहाँको शक्ति र सरकार चल्नका लागि यस प्रकारका पत्रकारिता र अखबारको आवश्यकता पर्यो। यो विषय पुरै दक्षिण एसियाली जनता र यस क्षेत्रका मिडियाका लागि महत्त्वपूर्ण विषय रहेको बताउँदै उनले प्रेस स्वतन्त्रतालाई बचाएर राख्नुपर्ने बताए। यदि भारतीय मिडियाको लक्षण यस क्षेत्रमा पनि देखिएको छ र त्यो बढेर जाने अवस्था छ भने दुःखदायी हुने उनले बताएका छन्। उनले सरकारको सिपाहीका रूपमा मिडिया लामो समय रहन नसक्ने बताउँदै भारतीय जनताले भावुकतामा नभई तार्किकतामा जानुपर्ने बताए। उनले भने, यदि उनीहरू गोदी मिडिया नै रुचाउँछन् भने केही भन्नु छैन, माला उनेर पहिराइदिनुहोस्। म आफै त गोदी मिडियाको प्रचार गरिरहेको छु कि बाहिरी देशबाट आउनुहोस् र गोदी मिडिया हेर्नुहोस्। मैले एउटा अवधारणा दिएको छु कि भारतमा टिभी पर्यटनको विकास गर्नुहोस् र उनीहरूलाई माला लगाइदिनुहोस्। उनले भारतमा वास्तविक पत्रकारमाथि ट्रोल हमला हुने र महिला पत्रकारमाथि बढी ट्रोल हमला हुने गरेको बताए।
उनले पत्रकारलाई भन्दा पनि जनतालाई डर देखाउन यस्ता ट्रोल हमला गर्ने गरेको र त्यसको प्रभाव नेपालमा पनि पर्न सक्ने प्रति सचेत रहन आग्रह गरे। रविशले भारतीय गोदी मिडियाको प्रभाव नेपालमा पनि आउन सक्ने हुनाले त्यसतर्फ सचेत रहन आग्रह गरे। उनले भारतमा गोदी मिडियाले वास्तविक पत्रकारितालाई माथि उठ्न नदिएको बताए। पछिल्लो 24 घण्टामा थप 17 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने यसबीचमा कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2905 जनाको PCR परीक्षणमा 17 जना र 1105 जनाको एन्टिजेन परीक्षणमा 0 जना गरी 17 जनामा संक्रमण पुष्टि भएको हो। स्थानीय वायु र भारतको पश्चिम बङ्गालमा बनेको न्यून चापीय प्रणालीको असरले निर्वाचनको दिन 30 वैशाखमा वर्षा हुन सक्ने जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम पूर्वानुमान महाशाखाले वैशाख 28 गतेदेखि 31 गतेसम्म मौसम पूर्वानुमान विशेष बुलेटिन सार्वजनिक गरेको छ। सो बुलेटिनमा लेखिए अनुसार निर्वाचनको दिन वैशाख 30 गते देशभर आंशिक सामान्य बदली रहने सम्भावना छ। प्रदेश 1 बागमती र गण्डकी प्रदेशका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै मधेस, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको बुलेटिनमा उल्लेख छ। महाशाखाले सामान्यतया 3 दिनसम्मको मौसम पूर्वानुमानबारे बुलेटिन जारी गरी जानकारी गराउँदथ्यो, तर महाशाखाले आज नै 31 गतेसम्मको मौसम पूर्वानुमान सार्वजनिक गरेको छ। साताको पहिलो दिन आइतबार सेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। नेप्से परिसूचक 18.18 अङ्कले बढेर 2256.57 अङ्कमा पुगेको छ। पछिल्लो समय लगातार जसो घटिरहेको बजार कारोबारको अधिकांश समय नकारात्मक देखिएको थियो। अन्तमा बजार बन्द हुँदा दोहोरो अङ्कले बढेको हो। नेप्से परिसूचक बढे पनि कारोबार रकममा भने खासै सुधार देखिएन। दिनभर भएका 27,229 कारोबारबाट 233 कम्पनीका 33,41,214 किता सेयर किनबेच हुँदा कारोबार रकम 1,32,64,21,672 रुपियाँमा रोकिएको छ। स्थानीय निर्वाचन 2079 का कारण बजेट प्रभावित हुन पुगेको छ। आर्थिक वर्ष 2079-80 को सङ्घीय बजेटका लागि वैशाख 20 गतेभित्र प्री बजेट विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सङ्घीय संसदका दुवै सदनमा पेश गर्ने कार्यतालिका रहेको थियो। तर निर्वाचनकै कारण राजनीतिक पार्टीहरू चुनाव केन्द्रित प्रचार प्रसार तथा आमसभा जस्ता गतिविधिमा व्यस्त हुँदा प्रतिनिधि सभा र राष्ट्रिय सभाको दुवै सदनको बैठक बस्न सकेको छैन। यद्यपि ढिला गरी वैशाख 25 गते बसेको मन्त्रीपरिषदको बैठकले आगामी जेठ 3 गतेलाई प्री बजेट छलफलका लागि प्रतिनिधि सभा र राष्ट्रिय सभाको दुवै सदनको अधिवेशन बोलाएको छ। त्यसै अधिवेशनमा अर्थमन्त्री जनार्दन शर्माले बजेटको विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकता पेश गर्ने र सभामा छलफल हुने बताइएको छ। तर तोकिएको समय सीमाभन्दा ढिला गरी बस्ने प्री बजेट छलफलले यसपछिको बजेटको कार्यतालिका समेत प्रभावित हुने भएको छ। अब अन्तर्राष्ट्रिय खबर। नाइजेरियाको उत्तर पश्चिमी जम्फारा राज्यका 3 गाउँमा बन्दुकधारीको आक्रमणमा परी करिब 48 जनाको मृत्यु भएको छ। प्रिमियम टाइम्स नाइजेरियाका अनुसार स्थानीय अधिकारी र बासिन्दाहरूले आइतबार त्यसबारे जानकारी दिएका हुन्। डाकाहरूले बन्दुक चलाएर स्थानीयको हत्या गरेको उनीहरूले बताएका छन्। बकुरा गाविसका प्रशासनिक प्रमुख अमित सुलेमानले एकजना बासिन्दाले उपलब्ध गराएको मृतक संख्या पुष्टि गर्दै भनेका छन्, 3 गाउँ दाम्नी, सोबोन गारिन र काहालमा डाकाहरूले गरेको आक्रमणमा 48 जनाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। स्थानीयका अनुसार घटना शुक्रबार दिउँसो भएको हो। बन्दुकधारीको आक्रमणबाट मृत्यु हुनेको संख्या 50 भन्दा बढी भएको पनि उनीहरूले बताएका छन्। तर आक्रमण स्थल सहरबाट धेरै टाढा जङ्गली क्षेत्रमा भएकाले घटनाबारे थप विवरण आउन अझै समय लाग्ने बताइएको छ। अफ्रिकी मुलुक नाइजेरियाका गाउँहरूमा सरकारी सुरक्षा संयन्त्र नपुग्दा वर्षेनी डाकाहरूको आक्रमणबाट सर्वसाधारणले ज्यान गुमाउने गरेका छन्। क्युबाको हवाना स्थित होटल सारागोटामा भएको विस्फोटमा मृत्यु हुनेको संख्या 27 पुगेको छ। विस्फोटपछि भग्नावशेषमा दर्जनभन्दा बढी मानिस बेपत्ता भएका छन्। भग्नावशेषमा उनीहरूको खोजी भइरहेको छ। सारागोटा होटलको माथिल्लो तलामा कोही पनि जीवित नभेटिएको जनाइएको छ। घटनामा परेर 81 जना घाइते भएका छन्। मृत्यु र बेपत्ता हुने मध्ये अधिकांश होटलमा काम गरिरहेका व्यक्ति थिए। विस्फोटमा परेर होटलमा नबसेका एक पर्यटकको मृत्यु भएको छ भने अरू 2 जना घाइते भएका छन्।
समाचारको अन्त्यमा नेपाली फुटबल सम्बन्धी एउटा खबर। अखिल नेपाल फुटबल संघ एन्फाले राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अल मुताइरी र बन्द प्रशिक्षण छाडेका खेलाडी बीचको विवादको सत्य तथ्य पहिचान गर्न कमिटी गठन गरेको छ। एन्फाको आइतबार बसेको कार्यसमिति बैठकले राष्ट्रिय टोलीबाट निकालिएका 10 खेलाडी र प्रशिक्षक बीच भएको विवादको विषयमा सत्य तथ्य पत्ता लगाउन 3 सदस्यीय छानबिन समिति गठन गरेको हो। एन्फाले नेपाली सेनाका पूर्व उपरथी तथा पूर्व खेलाडी भिक्टर राणाको संयोजकत्वमा 3 सदस्यीय कमिटी गठन गरेको हो। कमिटीमा पूर्व खेलाडी विदुर विष्ट र नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघका उपाध्यक्ष दीपक थापा सदस्य रहेका छन्। कमिटीले 7 दिनभित्र छानबिन गरेर एन्फालाई प्रतिवेदन पेश गर्नेछ। मुख्य प्रशिक्षक अल मुताइरीको कार्यशैलीमा असन्तुष्टि जनाउँदै यही बैशाख 13 गते 10 खेलाडीले बन्द प्रशिक्षण छाडेका थिए। क्याम्प छाडेका खेलाडीले होटल सुधारको माग राख्दा प्रशिक्षक अल मुताइरीले पटक पटक क्याम्प छोडेर जान भनेपछि आफूहरू बाध्य भएर प्रशिक्षण छाडेको खेलाडीले बताउँदै आएका छन्।